दर्शकबिन, आँखा नदेखे पनि गङ्गा भुजेल दृष्टिविहीन बहिनीले यसरी खाना आफै पकाउँछिन्। अचम्म र कति दुःख लाग्दो छ यो भिडियो। अन्तिम समय हेर्नुहोस् त, उहाँको स्वरमा यति जादु छ कि तपाईँहरू छक्कै पर्नुहुन्छ र संसारमा पनि यस्तो हुँदो रहेछ। हेर्नुहोस् है त भिडियो।
बोकेर मुटुमा माया, साथीमा तिम्रै छाया, माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो हुरुरु, हिउँ पर्यो हुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर, मन रुन्छ धुरुरु।
दर्शकबिन, यी दृष्टिविहीन बहिनीको स्वर कस्तो लाग्यो? अब हेर्नुहोस्, उहाँले आँखा नदेखे पनि उहाँको कुराकानीतिर जाउँ है त। आउनु।
फुल भन्छ फुलेर, जुन भन्छ चम्केर, मन त भन्छ सबैसँग माया मोह राखेर बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
दर्शकबिन, यिनी हुन् गङ्गा भुजेल, जहाँ चाहिँ समुद्र स्वर छ, उहाँमा जादुमय छ। हेर्नुहोस् है त अन्तिमसम्म, र उहाँको आँखा पनि देख्नुहुन्न। दर्शकबिन, उहाँको एउटा छोरा छ र एक्लोपन महसुस हुन्छ, तर एक्लोपन भएर के भयो त, उहाँको समुद्र स्वरको आवाज छ। ती आवाज आज हामी तपाईँ सामु देखाउनु चाहिरहेछौँ। यी हुन् गङ्गा भुजेल, जहाँ चाहिँ आँखा देख्नुहुन्न र यस्तो लट्ठीको इसारामा उहाँले यसरी काम पनि गर्नुहुन्छ। दर्शकबिन, उहाँको लागि एक कमेन्ट, 1 लाइक, 1 सेयर तपाईँले पक्कै देखेर पनि नदेखेको जस्तो नगर्नुहोला। तपाईँले पक्कै नै यो भिडियो सेयर गर्नुभयो भने यी गङ्गा भुजेललाई अत्याधिक चाहिँ सहयोग चाहिएको छ। तपाईँको सहयोगले गर्दाखेरि भोलि एउटा गीत रेकर्ड हुन सक्छ।
झापा नेत्रहीन सङ्घ संस्था छ एउटा, यो दृष्टिविहीनहरूको लागि खोलिएको संस्था। त्यो संस्थामा चाहिँ हामी दृष्टिविहीनहरूको जस्तो अब सिपहरू, तालिमहरू दिने गर्नुहुन्छ। त्यही अन्तर्गत चाहिँ म त्यहाँ कुच्चो बनाउने तालिममा सहभागी भएको थिएँ म। अनि त्यही तालिममा चाहिँ श्रीमान पनि आउनुभएको थियो।
जस जीवनसाथी त्यहाँबाट जोडियो।
हजुर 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 हजुर।
दर्शकबिन, दृष्टिविहीन भए पनि उहाँले 12 पास गरेको छन्, राम्रै तरिकाले पढेको छन्, तर आँखा देख्दैनन् र यिनी हुँ उहाँको छोरा। दर्शकबिन, तपाईँको नाङ्गो आँखाले हेर्नुहोस्, गङ्गा भुजेल एक्लै एक्लै उहाँ खाना पनि पकाई खानु र छामछाम छुमछुम गर्दै खानु बाध्य हुन्छ। कति दुःख छ भने तपाईँको आँखाबाट आँसु चुइनेछ। जहाँ चाहिँ मिठो स्वरको धनी भए पनि उहाँ गायक अथवा गायिका भने बन्न सकिरहेको छैन आर्थिकको कुराले गर्दाखेरि। जहाँ चाहिँ एउटा सानो बच्चा छ, उहाँको श्रीमानले छोडेर अहिलेसम्म नआएको उहाँले बताउँछ, र पनि दुःख सुख गरेर उहाँले जसोतसो गरेर आफ्नो सानो छोरालाई पढाइरहेको र गुनगुनाउँदै भए पनि बाटोमा केही मागी खाइरहेको बताउनुहुन्छ र तपाईँले पनि सहयोग गर्न सक्नुहुनेछ। र उहाँको गीत के रेकर्ड हुन्छ त, सहयोग गर्न सक्नुहुन्छ त? र उहाँको कुरा अब अन्तिमसम्म हेर्नुहोस् है त। दर्शकबिन, आखिरी यी गङ्गा भुजेल को हुन् त, जहाँ चाहिँ बाटो बाटोमा गुनगुनाउँदै हिँड्छिन् र उहाँको स्वर पनि मिठा र उहाँ एउटा लट्ठीको सहारामा हिँडिरहेछिन्। हामीले सोध्यौँ कि उहाँ आखिरी को हुन् त, किनभने आफ्नो सानो छोराले डोर्याउँदै हिँड्यो र हिँडेको देखियो र के रहेछ त वास्तवमा, यो कुरा हामी उहाँसँगै बुझ्छौँ। उहाँले आँखा देख्नुहुन्न भन्ने खालको यहाँ बाटो हिँड्ने व्यक्तिले भनिसकेपछि उहाँको कोही रहेनछ। उहाँको आफन्त, दिदी भनौँ, दिदी बहिनी दाजुभाइ कोही छैन, एक्लो संसारमा। दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। आज हामी उहाँको कुरा हामी जस्तोको त्यस्तै राख्नेछौँ। सुनौ है त, आउनुहोस् है। नमस्ते बहिनी।
नमस्कार, मेरो नाम गङ्गा भुजेल हो।
हजुरको नाम? ए, अनि घर कहाँ हो तपाईँको?
घरै छैन।
जता हिँड्यो त्यतै घर, बाटो भने बाटै घर।
हजुर हजुर। पहिला घर चाहिँ सुकुम्बासी जग्गामा थियो, बिर्तामोडमा। अनि भर्खरै बुवा वैशाखमा बित्नुभयो। उहाँको उपचारको लागि अनि हस्पिटलदेखि लिएर उहाँकै लागि खर्च भयो। त्यो घर बेच्नु पर्यो पैसा नभएर, खर्च नभएर।
हामीले यहाँ बाटोमा सुनेअनुसार यो संसारमा तपाईँको कोही रहेनछ होइन, कोही छैनछ।
हजुर हजुर हजुर
तपाईँ एक्लै बाटोमा छटपटिँदै हिँड्दै तपाईँको आँखा पनि देख्नुहुन्न होइन, छोराले डराउँदै हिँडेको यहाँ बाटोमा हिँड्ने जस बटुवा भनौँ न, यहाँ उहाँहरूले भनिसकेपछि वास्तवमा के रहेछ भनेर हामी तपाईँमा सोध्नु अथवा तपाईँको कुराहरू राख्न होइन, दर्शकको माझ राख्न हामी आइपुग्यौँ।
हजुर हजुर।
सुरुदेखि जानुहोस् त, के भएको रहेछ तपाईँको जीवनमा?
मेरो वास्तविक कुराहरू चाहिँ तपाईँहरू समक्ष मैले सुनाउनु पर्दाखेरि चाहिँ 2048 सालमा मेरो जन्म भएको। अनि त्यसपछि घरमा बुवा, मम्मी, अनि त्यसपछि म अनि मेरो दाई, हामी चारजना थियौँ अरे। म सानैको कुराहरू। अनि मेरो मम्मी चाहिँ अर्कैसँग जानुभएको, पहिला जानुभएको।
ए
अनि दाजु 6 वर्षको अनि म 1.5 वर्षको उमेर।
हुँदाखेरि
हजुर, मम्मीले छोडेर जानुभएको।
1.5 वर्षको उमेरमा तपाईँले मम्मीको एउटा ममता नै पाउनु भएन।
हजुर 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 हो। अनि त्यो बेलामा मम्मी पनि नहुँदाखेरि बुवा पनि घरमा नआउने, रक्सी खाएर बाहिर बाहिर बाटोतिर सुत्ने, घरमै नआउने। त्यो कारणले गर्दाखेरि अब 6 वर्षको, एउटा 6 वर्षको बच्चा र म 1.5 वर्षको बच्चाको त अब त्यहाँनिर हेर्ने मान्छे नै कोही पनि नै भएन। अनि त्यो बेलामा गाउँ घरहरू पनि पातलो पातलो, अब कसैले केयर नगरेकोले गर्दाखेरि, बुवा पनि घरमा नआएकोले गर्दा हाम्रो रेखदेख गर्ने मान्छे नै नभएर अनि दाजुलाई पनि रोगले च्याप्यो। दादुरा, ज्वरो, निमोनिया यी रोगहरूले गर्दाखेरि चाहिँ मेरो दाइ पनि बित्नुभयो त्यही 6 वर्षको उमेरमै।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 1.5 वर्षकै थिएँ त्यो बेलामा।
ला, कति बिजोग नि।
हजुर। अनि 1.5 वर्षको उमेरमा त्यसरी बित्नु भएपछि मेरो बुवाको बहिनी फुपू, उहाँले खबर पाइसकेपछि उहाँले मलाई लानुभयो आफूसँगै, पाल्नुभयो उहाँले नै। उहाँकै घरमा हुर्किएँ म, मलाई पाल्नुभयो उहाँले नै। अनि बिस्तारै बिस्तारै अब यस बच्चा बेलामा दिन यसरी नै बित्दै थिए। पछि 7 वर्षको उमेरमा म क्लास यहाँ ज्ञान, हजुर हजुर, त्यही 2 वर्षको उमेरमा चाहिँ दाइ बित्नुभयो।
होइन, आँखा चाहिँ गुमेको तपाईँको कति वर्षमा?
अनि मेरो पनि आँखा पाकेर त्यो फुलो पर्यो। अनि त्यो बेलामा गाउँको अब त्यही मान्छेहरूले ए बर्डरको चोप हुन्छ, बर्डर भन्ने एउटा हुँदो रहेछ, त्यो बर्डरको चोप लगाउँदाखेरि चाहिँ आँखाको यो फुलो निको हुन्छ भन्ने कुराहरू सुनेकोले गर्दाखेरि फुपूले बर्डरको चोप आँखामा लगाइदिनु हुन्थ्यो कि।
बोर्डरको चोट लगाइदियो,
अनि पोल्थ्यो, कस्तो पोल्थ्यो, त्यसले गर्दा झन् असर गर्यो होला सायद। अनि मेरो आँखा पुरै नै बन्द भयो, दुइटै नै नदेख्ने भएँ झ्याप्पै बन्द भएपछि। पछि गाउँको एकजना दाजुहरूले यहाँ नदेख्नेहरूलाई पढाउने स्कुल धरानमा छ ज्ञानचक्षु, उहीँनिर लैजाऊ, त्यहाँनिर धरानमै पनि हस्पिटल छ, गोपा क्याम्प छ, आँखा पनि चेक गराऊ भन्ने कुरा सम्झाउनु भएपछि चाहिँ हाम्रो फुपूले ज्ञानचक्षु स्कुलमा ल्याएर भर्ना गरिदिनु भयो मलाई।
आँखा बन्द भएपछि।
हजुर,
घर चाहिँ कहाँ अरे तपाईँको?
घर बिर्तामोड छ।
बिर्तामोड, त्यहाँनिर सुकुम्बासी थियो, अहिले घरै छैन।
हजुर हजुर, अहिले छैन सर।
अहिले तपाईँको बाटो बाटोमा बास हुन्छ।
हजुर
त्यसपछि त्यो बाल्यकाल बितेको अनि पढ्दै जानुभयो तपाईँ, कतिसम्म पढ्दै जानुभयो?
हजुर, मैले यहाँ धरानको श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयबाट 8 क्लाससम्म पढेँ। त्यहाँनिर 8सम्म मात्र भएकोले गर्दाखेरि त्यो बेलामा 8सम्म पढेँ। अनि त्यसपछि त्यो 8 कक्षासम्म पढ्दैखेरि चाहिँ मेरो होइन हस्पिटलमा चाहिँ त्यो आँखा चेक गराउनुहुन्थ्यो, आएको विद्यार्थीहरूको आँखा चेक गराउनुहुन्थ्यो, बन्छ बन्दैन यताउता भनेर गराउनुहुन्थ्यो।
बिहा भयो त?
त्यो बेला मेरो आँखा अपरेसन गर्दाखेरि एउटा चाहिँ देख्न सक्ने हुन्छ भन्नुभएकोले गर्दा डक्टरले अपरेसन गरेको थियो त्यो बेलामा स्कुलले। अनि अपरेसन गर्दा चाहिँ एउटा आँखा चाहिँ देख्ने भएको थियो मेरो। म एउटा आँखा चाहिँ देख्थेँ, मसी अक्षरहरू पनि चिन्थेँ। अनि त्यसरी नै अनि 8 कक्षासम्म पढेर 9, 10 फेरि दमकमा इँटाभट्टा, दमकको इँटाभट्टा स्कुलबाट एसएलसी दिएको।
त्यहाँदेखि एसएलसी पास गर्नुभयो?
त्यहाँदेखि हजुर सेकेन्ड डिभिजनमा पास गरेको थिएँ।
ए अँ।
अनि 11 चाहिँ मैले कन्काई कलेज बिर्तामोडको त्यहीँनिर पढेको 11 चाहिँ। अनि 12 चाहिँ फेरि मैले काठमाडौँ पढेँ।
कसले पढाउनु भयो त्यति पढाउँदै कि फेरि थियो दृष्टिविहीनको?
हजुर, दृष्टिविहीनलाई चाहिँ फ्री थियो। मैले 8 क्लाससम्म चाहिँ मलाई ज्ञानचक्षु विद्यालयमा चाहिँ हाम्रो टुरिस्टहरू आइरहनुहुन्थ्यो कहिलेकाहीँ भिजिटको लागि।
ए टुरिस्टहरूले उहाँले सहयोग गर्नुभयो,
हजुर, अनि एकजना बेल्जियमको टुरिस्टले चाहिँ मलाई चाहिँ 8 क्लाससम्मै म यो पढाइदिन्छु भनेर भन्नुभएर अनि मलाई 8 क्लाससम्म उहाँले हजुर हजुर हजुर।
सहयोग गर्यो। ल, बेल्जियमको जो पाहुना हुन्छ, विदेशी पाहुना, उहाँलाई पनि धन्यवाद छ। यस्तो जहाँ चाहिँ कोही नहुने, आफ्नो कोही नहुने होइन, जिउँदै के छ भने उहाँ टुहुरी भएका यी नानीलाई आँखा नदेखे तापनि बाटो देखाउने चाहिँ विदेशी नै हुँदो रहेछन्। त्यसपछि के हो हुँदै गयो? बिहा चाहिँ कहिले गर्नुभयो?
अनि 11मा कन्काई कलेज पढेको बिर्तामोडमा। अनि त्यही बेलामा चाहिँ यो पूर्वाञ्चल छनौट म्युजिक उयो कम्पिटिसन भएको थियो, यो चाहिँ ब्लाइन्डहरूको मात्रै। अनि त्यसमा सेलेक्ट भएको व्यक्तिहरू चाहिँ काठमाडौँमा 3 वर्षको लागि स्कलरसिप दिने भएको थियो। त्यो कुराहरू सुनेपछि मैले पनि भोकल उयो गरेँ, पास गरेँ त्यसमा। अनि त्यही भएकोले गर्दाखेरि सङ्गीत पनि सिक्नु पर्यो, उहीँनिर 12 पनि पढ्नु पर्यो भन्ने सोचेर चाहिँ म 12 चाहिँ मैले काठमाडौँ गएर पशुपति मल्टिपल कलेजमा पढेँ। अनि त्यहीँबाट सङ्गीत सिकेँ। 2 वर्ष जति म्युजिक सिक्दा सिक्दै त्यहाँको यो के भन्छ होस्टेलको पनि एउटा उयो हुँदो रहेछ, टाइम हुँदो रहेछ, कति टाइमसम्म खोल्ने भन्ने। अनि उहाँ त्यो टाइम सकिसकेपछि अनि मैले फेरि सङ्गीत सिक्न पाइनँ।
जस्तै बिहा चाहिँ कहिले गर्नुभयो भनेको के?
हजुर। ए बिहा भनेको मैले 70 सालमा बिहे गरेको, पढिसकेको थिएँ सर मैले।
11 पढ्दा कि 12 पढ्दा? कसरी भेट भयो? अनि अहिले तपाईँको जीवनसाथी छ कि छैन?
मेरो जीवनसाथी हुनुहुन्न।
छोरा हुनुहुन्छ।
हजुर
छोराको नाम के हो?
आरुष मगर।
मगर हो तपाईँको?
हजुर हजुर। म चाहिँ भुजेल हो, उसको बाबा मगर हुनुहुन्थ्यो।
अनि जीवनसाथी छैन भनिसकेपछि अझै तपाईँ पीडित हुनुभयो, अझै पीडित हुनुभयो।
हजुर
आँखा त छैन छैन, घर छैन, सबै छैन, जहाँ चाहिँ उहाँ एक्लै संसारमा एक्लै बाटोमा पनि ती छोराले डोराउँछ।
हजुर। त्यसपछिको दिनहरूदेखि चाहिँ मेरो झनै कष्टकर दिनहरू सुरु भएको।
बिहे गरेदेखि चाहिँ कष्टकर भयो?
हजुर हजुर।
ल पहिला सुरुमा त्यसो बिहेको कुरा ल्याउँ, तपाईँको जीवनसाथी कसरी जोडिनु पुग्यो?
मेरो जीवनसाथी पनि ब्लाइन्डै हुनुहुन्थ्यो। हाम्रो झापा नेत्रहीन सङ्घ संस्था छ एउटा, यो दृष्टिविहीनहरूको लागि खोलिएको संस्था। त्यस संस्थामा चाहिँ हामी दृष्टिविहीनहरूको जस्तो अब सिपहरू तालिमहरू दिने गर्नुहुन्छ। त्यही अन्तर्गत चाहिँ म त्यहाँ कुच्चो बनाउने तालिममा सहभागी भएको थिएँ म। अनि त्यही तालिममा चाहिँ श्रीमान पनि आउनुभएको थियो।
जस जीवनसाथी त्यहाँबाट जोडियो।
हजुर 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 हजुर।
कति वर्षको तपाईँको के नाम हो भन्नु मिल्छ?
भन्नु त अब खोइ
छोडिसकेको छ होइन? तपाईँले छोडेकै हो?
नभनौँ होला। हजुर,
कन्या केटा थियो कि अथवा कस्तो थियो?
खन्ने केटा नै हुनुहुन्थ्यो।
कस्तो खालको अनि पीडित बनाएर झन्सार पीडित बनाएर गएछ। अनि तपाईँको छोराको जन्मदर्ता के भइरहेछ?
मेरो छोराको जन्म दर्ता पनि उहाँले बनाइदिनु भएको छैन। मैले पटक पटक बनाइदिनु, अब परिचय पत्र पनि लिँदाखेरि बिहे गरेको त बिहे दर्ता कि डिभोर्स गरेको भनेर लिएर आउनुपर्छ, नत्र भए नानीको पछि बनिँदैन भन्ने कुरा राख्नुभएको थियो उहाँ त परिचय पत्र बनाउने ठाउँको सरले।
फोन त हुन्छ,
फोन पनि कहिले अर्कै कहिले अर्कै बोक्नुहुन्छ। अनि उहाँलाई भेट्दाखेरि चाहिँ कहिले साथीकोमा आउँदाखेरि म थाहा पाएको बेलामा म गइहाल्छु, भेट्छु, बनाइदिन्छु, एक दुई दिन पर्खी, एक दुई दिन पर्खी भन्नुहुन्छ।
दृष्टिविहीनै हो उहाँ पनि।
हजुर हजुर।
किन अनि आँखा नदेख्नेलाई पीडित बनाउँछ त? आँखा देख्नेले पीडित बनाएको भए चाहिँ त्यो स्वार्थी र स्वार्थ हुन्थ्यो होइन? उहाँ नि आँखा नदेख्ने एउटा दृष्टिविहीन हो, तपाईँ एउटा दृष्टिविहीन हो। किन त्यस्तोलाई त्यस्तोले पीडित चाहिँ किन बनाए जस्तो लाग्छ तपाईँलाई?
अब खोइ अब त्यो बेलामा अब गल्ती कसको भयो, उसको पनि गल्ती होला, मेरो पनि गल्ती हुनसक्छ। त्यो अब कसरी छुट्यो। अब उहाँ चाहिँ त्यो बेलामा चाहिँ म जस्तै अब उहाँको पनि बिचरा अब कोही पनि हुनुहुन्न, उहाँको पनि हुन त दिदीहरू हुनुहुन्थ्यो। बुवा चाहिँ मसँग बिहे भइकनै बुवा बित्नुभएको, उहाँको पनि मम्मी हुनुहुन्न थियो। अनि यसरी नै गीत गाउनुहुन्थ्यो उहाँ पनि ठाउँ ठाउँमा गएर।
तपाईँ नि गाउनुहुन्छ?
हजुर, म चाहिँ भर्खर मैले यसरी सडकमा गीत गाएर हिँड्ने अवस्थासम्मै नपुगौँ भन्ने सोच्थेँ।
तपाईँ नि गाउनुहुन्छ?
आजभोलि चाहिँ यो नगरिकन त म बाँच्न नसक्ने नै भएँ, किनभने पहिला चाहिँ म एउटा आँखाले भए पनि देख्थेँ होइन। अनि श्रीमान नानी 3 वर्षको हुँदाखेरि अर्को बिहे गर्नुभएको श्रीमानले, त्यो बेलामा पनि म एउटा आँखा देख्थेँ।
ए
अनि जसोतसो आफ्नो जीवनलाई त चलाएकै थिएँ मैले, बाटोमा सब्जी बेचेर, आलु प्याजहरू बेचेर, बिर्ता बजार
कहाँ बेच्नुभयो?